आउनुहोस्, आज अक्षय तृतीयाको बहुत पावन दिन छ। अब हामीले अक्षय तृतीयाको महिमा के हो, महत्व के हो, अक्षय तृतीयामा के गर्नाले अक्षय पुण्य प्राप्त हुन्छ, यो विषयमा आज हामी चर्चा गर्नेछौँ। भक्तहरू, दीप टिभीको माध्यमबाट र साथसाथमा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरू सबै अत्यन्त सम्मानका पात्र हुनुहुन्छ। सबैप्रति बहुत बहुत सम्मान छ, आभार व्यक्त गर्न चाहन्छु। र निरन्तर बिहानको समयमा हरिसुमिरन, भगवत चर्चा गर्दै, भक्ति सूत्रावलीहरू श्रवण गर्दै हामीले समयलाई अगाडि बढाउनेछौँ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोला र भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला। र हाम्रो युट्युबतिर सहभागी बन्नुभएको छैन भने दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबमा सहभागी भएर सब्सक्राइब पनि अवश्यमेव गर्नुहोला। आज अक्षय तृतीया, आजको दिन के गर्नाले साँच्चै अक्षय पुण्य प्राप्त हुन्छ त? वैशाख शुक्ल तृतीयालाई अक्षय तृतीया भन्ने गरिन्छ। आजकै दिनबाट त्रेतायुगको युग प्रारम्भ भएको भन्ने पनि मान्यता रहेको छ। साथसाथमा भगवान शिवजी र पार्वतीको विवाह पनि आज नै भएको हो भनेर पुराणले बताउने गर्दछन्। त आजको दिन शिव पार्वतीको विवाह भएको दिन, उत्सव मनाउने दिन, शिवजीको विवाह, पार्वती माताजीको विवाहको उत्सवको दिन रहेछ आज। आहा, सबैले घर घरमा उल्लासमय वातावरण सिर्जना गरौँ। यद्यपि आज अक्षय तृतीयामा घर घरमा, मन्दिर मन्दिरमा उत्सव त हुन्छ नै, त भगवान शिवजीको विवाह भएको दिन भएको हुनाले हामी त पाशुपत क्षेत्रमा छौँ। राष्ट्रदेव भगवान श्री पशुपतिनाथलाई मानिने गर्दछ। त भगवान श्री पशुपतिनाथको विवाहको दिन आज यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई छ, बधाई हो। र वर्षभरिमा आजको दिन दान पुण्यको लागि सर्वोत्कृष्ट दिन मानिएको छ। 365 दिनमध्ये दान गर्नको लागि सर्वोत्कृष्ट दिन कुनै छ भने त्यो आज अक्षय तृतीया नै हो। अक्षय तृतीयाको यहाँहरू सबैलाई मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज विशेष गरेर यो समय वसन्त ऋतुको समय हो। वृक्षहरूमा पल्लव पालुवाहरू पलाइरहेका छन्, हरियालीहरू प्रारम्भ हुँदैछ, बर्खा प्रारम्भ हुँदैछ, झरझर झरझर देशभरि कहीँ न कहीँ वर्षा पनि प्रारम्भ भइरहेको अवस्था छ। चर्को ग्रीष्म ऋतुका त्यो खलबली, पसिना काट्ने घाम राम्रो, वर्षामा मेघमाला मलिन भल हिलो, भेल आहाल राम्रो। जो बेला जो व्यवस्था प्रकृति नियमले प्राप्त भो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो समझ अबुझ हो त्यो त्यसैको नराम्रो। आहा, कस्तो सुन्दर श्लोक यहाँ भेटियो र सुन्दर तरिकाले। प्रिय बन्धुहरू, हामी आज अक्षय तृतीयाको दिन के गर्ने त? शास्त्रमा आजको दिन के गर्नु भनेर बताइएको छ, त्यो विषयमा अब हामी चर्चा गर्नेछौँ। आजको दिन हामीले विशेष गरेर दानको विशेष महिमा छ। दानको विषयमा के बताइएको छ भने यत्किञ्चित दीयते दानम स्वल्पं वा यदि वा बहु तत्सर्वं अक्षयं यस्मात् तेनेयं अक्षया स्मृताः। यो अक्षय तृतीया नाम कसरी रह्यो? सबभन्दा पहिलो यो कुरा बुझौँ। अक्षय तृतीया नाम कसरी रह्यो भने आज दिएको दान अक्षय भएर रहने, कहिले पनि क्षय नहुने, कहिले पनि नमासिने भएको हुनाले आजको दिनलाई अक्षय तृतीया भनियो। सबभन्दा पहिलो कुरा, थोरै होस्, अल्पम वा यदि वा बहु, थोरै दान होस् चाहे धेरै दान होस्, आजको दिन दिएको दान अक्षय बस्ने भएको हुनाले नाम के रह्यो? अक्षय तृतीया।
आज विशेष गरेर के के दान दिइन्छ त भन्दाखेरि गर्मी मौसम सुरु छ, प्रचण्ड ताप छ, गर्मीबाट बच्नको लागि छाता दानको विशेष महिमा छ। र दान कसलाई दिने त्यो कुरा पनि अगाडि गएर आउँछ। जोसँग अथाह सम्पत्ति छ, छाता किन्ने सामर्थ्य छ, गाडीमा एसी गाडीमा हिँड्ने गर्दछ, त्यो व्यक्तिलाई छाता दान दिएर के पुण्य प्राप्त हुन्छ र? जो चर्को घाममा ठेला फुटाउँदै पसिना चुहाउँदै हिँड्नुपर्ने बाध्यात्मक परिस्थितिमा छन् नि, ती व्यक्तिहरूलाई छाता दान दिने आज। र हिँड्दाखेरि जमिन तातेको हुन्छ, तातो जमिनमा हिँड्न कति गाह्रो हुन्छ, त पाउलाई नपोलोस् भनेर चप्पल यानि कि जुत्ता दान। आजको दिन जुत्ता दान, चप्पल दान दियो भने त्यो पनि अक्षय पुण्य प्राप्त हुन्छ। त्यसपछि मान्छे त्यो गर्मीले गर्दा एकदम आकुल व्याकुल भएका हुन्छन्, तिर्खाले प्यासले तडपिएका हुन्छन्। त आजको दिन शरबत दानको पनि विशेष महत्त्व छ। जलदान, शरबत दान। त शरबत दान कसलाई? जो तिर्खाएका छन्, जो एकदमै फटफट भएका छन्, ती व्यक्तिहरूलाई शरबत दान दिने। शरबत दान दिने भनेर जो पायो त्यसलाई दिने होइन। विशेष गरेर र यी दान गर्नाले के पुण्य प्राप्त हुन्छ त भन्ने कुरा पनि यहाँ बताइएको छ। आज विशेष गरेर भगवान श्री नारायणको पूजन गर्ने, अग्निमा हवन गर्ने र नवान्न नौवटा अन्नद्वारा तयार पारिएको सातु र चिनी घोलेर दिने, बाँड्ने, खाने र पात्र पनि दान गर्ने। शरबत मात्र होइन, पात्र पनि दान दिने गर्यो भने त्यसको पनि विशेष महिमा महत्त्व बताइएको छ। र शरबत दान गर्ने मन्त्र के हो? शरबत दान गर्नाले पितृतृप्त हुन्छन् भन्ने पनि चलन छ है। हेर्नुहोस्, दिवंगत बुबा आमाहरूलाई समस्त पितृ उद्धारको लागि चाहिँ आज शरबत दान गर्यो भने पितृहरू तृप्त हुने गर्दछन् भनेर शास्त्रमा वर्णन छ। र आज केही न केही दान नदिएसम्म चाहिँ नखानु है केही पनि। कदाचित दान दिने व्यक्ति भेटिएन, पात्र भेटिएन भने छुट्याएर राखेर मात्रै भए पनि केही खानु। आजको दिनलाई यो विशेष महिमा महत्त्व बताइएको छ। दिन दुखी अशक्त असहाय हैन लाई दान गर्नु, अथवा गौशालामा गएर दान गर्नु, अथवा गुरुकुलमा गएर दान गर्नु, योग्य पात्रत्वमा सही ठाउँमा दान दिएर मात्रै आज भोजन अन्न ग्रहण गर्नु, नत्र पनि नखानु अन्न आज भनेर बताइएको छ। अब यहाँबाट म बताउँछु शरबत दिने बेलामा कुन मन्त्र पाठ गर्ने त। शरबत दान गर्ने बेलामा पाठ गर्ने मन्त्र कुन हो त्यो पनि म यहाँबाट आज बताउनेछु। एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामहाः। गन्धोदकं तिलैर्मिश्रं सान्नं कुम्भं फलान्वितं पितृभ्यः सम्प्रदास्यामि अक्षयम् उपतिष्ठतु। आहा, यो श्लोक पढ्दै शरबत दान गर्ने। यो श्लोक त सबैलाई आउँदैन, लेख्न पनि भ्याउनु भएन होला पक्कै पनि। श्लोक नआउनेले के गर्ने त भन्दा यो श्लोकको अर्थमा भन्छु है। हे भगवान, जल जो अमृत स्वरूप छ, जल फल र केही सामान जुन हामी दान गर्दैछौँ यसको अक्षय पुण्य हाम्रा समस्त पितृपितामह सबैलाई यसको अक्षय पुण्य प्राप्त होस् भन्दै भावनाको साथ जल दिने बेलामा मेरा 21 कुल पितृहरू तृप्त हुन्। जल दान गर्ने बेलामा, शरबत दान गर्ने बेलामा मेरा समस्त पितृहरूलाई यो पुण्य प्राप्त होस्, यो अक्षय पुण्य मेरो पितृपितामहले प्राप्त गरून् भन्दै त्यो जलदान दियो भने पितृपितामहले प्राप्त गर्ने र अक्षय पुण्य प्राप्त गर्ने यस्तो महिमा बताइएको छ। साथसाथमा जल मात्र रहेनछ, फल पनि दिनुपर्छ अरे। जलको साथसाथमा फल पनि दियो भने यसको अझ पुण्य प्राप्त हुन्छ। र ऋग्वेदमा दान सूक्त भन्ने छ। ऋग्वेदको दान सूक्तमा के बताइएको रहेछ भने मोघम अन्नम विन्दन्ते यप्रचेताः सत्यम ब्रवीमि धैत्सतस्य नार्यमाणं युश्चतीनो सखायं केवलानो केवलाघो भवति केवलादि। यदि आज दान नदिकन अन्न खायो भने अघ प्राप्त हुन्छ, यानि कि हामीलाई पाप लाग्छ। आज दान नछुट्याएसम्म कुनै पनि अन्न ग्रहण गर्नु हुँदैन। दान भन्ने कुरा एक अङ्खरा जल पनि दान हो है। फेरि यहाँहरूले चिन्ता नमान्नु होला, ला दान गर्नु भन्छन् गुरुले, कहाँ गर्नु कसरी गर्नु। एक अङ्खरा जल दान पनि दान हो। एउटा बोतल शरबत दान गर्नुभयो भने पनि त्यो दान हो। कम्तीमा आज शरबत दान गर्ने, छाता दान गर्ने, चप्पल जुत्ता दान गर्ने को दिन रहेछ आजको विशेष। भक्तवत्सल भगवानको जय, श्याम सुन्दर भगवानको अक्षय तृतीयाको जय।
जय जय जय
विशेष गरेर आज वृन्दावन बाँके बिहारी मन्दिर छ नि, वृन्दावन बाँके बिहारी मन्दिरमा भगवान श्री बाँके बिहारीजीको चरण दर्शन हुन्छ। आज 365 दिनमध्ये कहिल्यै पनि त्यस्तो सुयोग्य अवसर सुलभ प्राप्त हुँदैन। केवल आज मात्रै भगवान श्री राधा कृष्णको चरणको दर्शन हाम्रो देवघाट भगवानमा पनि, देवघाटको आसपासमा हुनुहुन्छ। आज देवघाट धाममा गएर भगवान श्री राधा कृष्णको चरण दर्शन गर्नुहोला। आजको दिन यसको पनि विशेष महिमा बताइएको छ। कृष्ण कन्हैयालालको जय।
जय।
अन्नम ब्रह्मा रसो विष्णुर् भोक्ता देवो महेश्वरः एवं ध्यात्वा तु यो भुङ्क्ते सोन्न दोषैर्न लिप्यते। अन्न ब्रह्म स्वरूप हो, ब्रह्मा स्वरूप पनि हो, ब्रह्म स्वरूप पनि हो। र रस माने शरबत जुन छ नि त्यो विष्णु स्वरूप, भगवान श्री हरिनारायणको स्वरूप यस्तो बताइएको छ। र भुक्ता देवो महेश्वरः, ग्रहण गर्नेवाला भगवान शङ्करजी हुनुहुन्छ अथवा प्रदान गर्नेवाला भगवान शङ्कर हुनुहुन्छ। यस्तो बुझेर जसले अन्न शरबत प्रदान गर्दछन्, दान गर्दछन्, ती व्यक्तिहरूले अक्षय पुण्य प्राप्त गर्दछन् भन्ने बताइएको छ। अब अगाडि गएर साँच्चै कस्तालाई दान दिएर अक्षय पुण्य हुने हो, आज अक्षय तृतीयाको दिन कस्ता व्यक्तिलाई दान दिनुपर्ने हो त भन्ने कुरा म बताउँछु यहाँहरूलाई। अपात्रमा दिएको दानले क्रोध बढाउँछ, मोह बढाउँछ। कुपात्रमा दान दियो भने त्यसले पुण्य मिल्दैन। त्यसकारणले दान दिने बेलामा पनि पात्रत्वको चयन बहुत आवश्यक छ, शास्त्रमा बताइएका छन्। अब म बताउँछु यहाँहरूलाई साँच्चै दान कसलाई दिने र कसलाई नदिने। यदि कुपात्रमा दान दियो भने त्यो दान दिएको दानले हामीलाई झन् बर्बाद पार्न सक्छ, क्षय पार्न सक्छ, हाम्रो अहित पनि हुन सक्छ। किनभने हामीले दिएको दानले यदि नखाने कुरा अखाद्य वस्तु खाइदियो भने, अपेय वस्तु पिइदियो भने, नचाहिने काममा खर्च गरिदियो भने त्यो दिएको दानले पुण्य मिल्दैन, पाप नै मिल्छ। दान दिनु मात्र ठुलो कुरा होइन, पात्रत्वको चयन अझ महत्त्वपूर्ण कुरा हुने गर्दछ। योग्य पात्रत्व को हो त भन्ने कुरा शास्त्रले बताएका छन्। अक्रोधना धर्म पराः निष्ठा दमेरता तादृशाः साधवो विप्रास तेभ्यो दत्तं महाफलम्। अक्रोधना, एकदम ध्यान दिनुपर्ने कुरा के छ भने जसलाई हामी दान दिएका छौँ त्यो व्यक्ति कतै रिसाहा, क्रोधित, रिस गरेपछि केही पनि नदेख्ने, रिसाको रिसाइ गर्ने व्यक्ति त छैन। रिसले चुर चुर भरिएको मान्छेलाई, क्रोधले भरिएको मान्छेलाई कहिल्यै पनि दान दिन हुँदैन। यो कुरा चाहिँ विशेष बुझ्नुहोस् है, बुझ्नै पर्ने कुरा छ अक्रोधना। र दोस्रो कुरा छ धर्मपरा। दान दिने मान्छेलाई कम्तीमा धर्मपरायण होस्, धर्म मान्नेवाला होस्। धर्म नमान्ने व्यक्तिलाई दान दियो भने कदापि पुण्य प्राप्त हुँदैन। यो कुरा चाहिँ ध्यान दिएर सुनौ र बुझेर मात्र कर्म गरौँ। धर्मै मान्दैन, धर्म भ्रष्ट छ, शास्त्र मान्दैन, भगवान मान्दैन भने त्यस्ता व्यक्तिलाई दिएको दानले पुण्य प्राप्त हुँदैन। सत्यनिष्ठा, सत्यमा निष्ठावान जो छ, र दमेरताः, दमको अर्थ हो दमन के, जसले इन्द्रियलाई आफ्नो वशमा गरेको छ, दमन गरेको छ, इन्द्रियलाई आफ्नो वशमा राख्न सक्दछ, त्यस्ता व्यक्ति सकेसम्म त्यस्ता व्यक्ति खोज्नु। तादृशाः साधवो विप्रास तेभ्यो दत्तं महाफलम। यद्यपि यी सबै गुणले युक्त छैन, गरिब छ, दुखी व्यक्ति छ भने पनि दान दिएर पुण्य त प्राप्त हुन्छ, तर सकेसम्म यस्ता व्यक्ति खोज्नु। तादृशाः साधवो, जो साधु छन्, साधु पुरुष छन्, विप्रास जो ब्राह्मण छन्, योग्य ब्राह्मण, तेभ्यो दत्तम महाफलम, यस्ता व्यक्तिहरूलाई दान दियो भने महाफल प्राप्त हुन्छ। अब यहाँ विद्वान भएर मात्र पनि हुँदैन, शास्त्र ज्ञान छ, संस्कृत ज्ञान छ, व्याकरणको धुरन्धर विद्वान छ, वेद कण्ठस्थ नै छ, तर कर्मपरायण, धर्मपरायण, नीतिपरायण, जप तप स्वाध्याय चिन्तन भगवत सुमिरन गर्दैन भने त्यस्ता व्यक्तिहरूलाई दान दिएर पुण्य प्राप्त हुँदैन। केही पनि आउँदैन, पढेको छैन, अनपढ छ, गवार छ, केही पनि संस्कृत पनि जान्दैन भने पनि यदि मन्त्र जप गर्दछ, हरिसुमिरन गर्दछ भने त्यो व्यक्ति योग्य पात्र हो भन्ने बुझ्नु। निधारमा टीका छ, शिरमा शिखा छ, मुखाग्रमा कृष्णको नाम छ, गलामा कण्ठे छ, हृदयमा राधा कृष्णको स्वरूप धारण छ, अथवा शिवजीको, गणेशजीको, देवी भगवती माताको, कुनै पनि देवताहरूको अति निष्ठा छ भने ती व्यक्तिहरू पात्र हुन्, चाहे ब्राह्मण हुन्, चाहे कुनै जातका किन नहुन्। यदि भगवानका भक्त छन् भने भक्तिले पात्रत्व प्रदान गर्ने गर्दछ। न विद्यया केवलया तपसा वापि पात्रता यत्र वृत्तमिमे चोभे तद्भि पात्रं प्रकीर्तितम्। पात्रत्व भनेको पवित्र आचरणले गर्ने गर्दछ। पात्रत्व भनेको विद्याले, तपस्याले मात्र होइन, योग्य संस्कारले, योग्य विचारले र शुद्ध भावनाले नै जीवनमा पात्रत्व आउने गर्दछ। यस्ता व्यक्तिहरूलाई आज अक्षय तृतीयाको दिन विशेष दान दियो भने पुण्य प्राप्त हुन्छ। कुरा बुझ्नुभयो सबैले? सही पात्रत्वमा गरिएको दानले नै अक्षय पुण्य प्राप्त हुने गर्दछ। अब यस्ता सही पात्रत्व कहाँ पाउने भन्दा गुरुकुलमा पाइन्छन्, गौशालामा पाइन्छन्, आश्रमहरूमा पाइन्छन्, अथवा पशुपति क्षेत्रमा, अथवा जहाँ हुनुहुन्छ यहाँहरूको मन्दिरको आसपासमा दरिद्र नारायणहरू हुन्छन् नि, दरिद्र नारायण जसले भिक्षा मागेर जीवन याचना गर्ने गर्नुहुन्छ, ती व्यक्तिहरूलाई जे आवश्यक छ के, जे आवश्यक छ त्यो वस्तु दियो भने उनीहरूले धन्यवाद दिन्छन्। त्यो धन्यवादबाट हामीलाई पुण्य प्राप्त हुने। प्रयोगै नहुने, युज नै नहुने वस्तु दान दिएर पनि पुण्य प्राप्त हुने होइन। चप्पल, छाता, सरबत, यी सातु, यो भनेको जीवन जिउनको लागि अपरिहार्य। र यो अब बर्खा पनि सुरु हुँदैछ हैन, पानी पर्छ। पानी परेको बेलामा पानीबाट बच्नको लागि छाता चाहियो, तातोबाट तापबाट बच्नको लागि जुत्ता चाहियो, गर्मीयाममा पसिना बग्या बगै हुन्छ, सरबत पियो भने अलिकति शीतलता प्राप्त हुन्छ। यी सबै कुराहरू मिलाएर हेर्नुहोस् त कस्तो पावन दिन छ, कस्तो सुन्दर महिमा छ। अक्षय तृतीया वैशाख शुक्ल पक्षस्य तृतीयां च धीमता गोभू रत्न हिरण्यादि तत्र तत्वाक्षयो भवेत्। आहा, अन्तिम श्लोक अन्तिममा विशेष यहाँहरूलाई अब निवेदन गर्न चाहन्छु। वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भन्ने गर्दछ। यो दिन के के दान दिने? गो, भू, रत्न, हिरण्य आदि। पहिला गोदान, गोदानको विशेष महिमा छ। गाई दान त हामी कसरी गर्न सक्छौँ र अब गाई पाल्ने मान्छे पनि छैनन्। काठमाडौँमा बस्ने मान्छेले अब कोठामा बसेका हुन्छन्, गाई कहाँ लिएर जानु? त सकेसम्म गोदान गर्न सक्यो भने बहुत राम्रो। आजको दिन कुनै आश्रमहरूमा, गौशालाहरूमा गएर अथवा गोग्रास प्रदान गर्ने क्या। आज एक टाली परालमा दान गर्छु, एक टाली भुसामा दान गर्छु, अथवा गाईको लागि गुणमा दान गर्छु भनेर गाईको निमित्त दान गर्यो भने त्यो बहुत पावन हुन्छ। भूमा नै भूमिदान, आजको लागि भूमिदान बहुत महत्त्व रहेछ। गो भू रत्न भूमिदान गर्नको लागि आजको दिन अथवा भूमिदान सङ्कल्प गर्नको लागि, म भूमि अर्पण गर्छु भन्नको लागि आजको दिन बहुत महत्त्वपूर्ण रहेछ। रत्न माने रत्नमणि माणिक्यहरू, हिरण्य आदि माने सुन आदि, तत्र दत्त्वा अक्षय भवेत्। आज दान दियो भने त्यो अक्षय बन्ने गर्दछ, त्यो कहिले पनि समाप्त भएर जाँदैन। प्रिय भक्तहरू, यो त थियो अक्षय तृतीयाको महिमा शास्त्रमा, पुराणमा के कसरी वर्णन गरिएको छ भन्ने कुरा बडा सुन्दर तरिकाले वर्णन गर्नुभएको रहेछ हाम्रो आदरणीय चेतनाथ शर्मा आचार्यजीले। उहाँकै पुस्तकको माध्यमबाट हामीले यो चर्चा गऱ्यौँ। चेतनाथ शर्मा आचार्यजीले बडा सुन्दर तरिकाले पुस्तकमा लेख्नु भएको रहेछ, सजिलो भयो, अरू अन्य शास्त्र खोल्नु परेन, सजिलैसँग शास्त्रका प्रमाणसहित मैले यहाँहरूलाई अक्षय तृतीयाको महत्त्व र महिमा बताएँ। यहाँहरू सबैलाई पुनः पुनः अक्षय तृतीयाको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु।